2054 सालमा स्थापना गर्यो, 2056 सालमा दर्ता गरेर अगाडि बढ्यो। त्यही क्रममा 2066 जिल्लासम्म पुगे हैन, 29 देशको बोर्ड मेम्बर सदस्यसम्म भएर चाहिँ गरे। त्यसैले मेरो कुरो चाहिँ के भन्नाले सरकारले सुकुम्बासीहरूलाई जबरजस्ती नउठाओस् र बिना विकल्प नदिकन उठाउनु हुँदैन। जुन ठाउँमा हुन्छ त्यो ठाउँमा लाल पूर्जा दिनुपर्छ हैन। सुकुम्बासीलाई निःशुल्क दिने हो। अव्यवस्थित भनेर चाहिँ जुन गरेको छ, कहीँ कतै जग्गा जमिन छ भने त्यसलाई चाहिँ राजस्व लिएर दिनुपर्छ भनेर हाम्रो अभियान हो। जस्तै त्यसको पनि म मोर्चाको संस्थापक सल्लाहकार हो। 21वटा दलहरू छ, त्यसको पनि संस्थापक सल्लाहकार भएको हुनाले देशैभरि 70 लाख सुकुम्बासी छ, 30 लाख मतदाताहरू छ। त्यसले गर्दा देशैभरि हाम्रो आउन यसरी चाहिँ अगाडि बढिरहेछ। त्यसैले चाहिँ सरकारलाई पनि अहिले 77 जिल्लामा आयोग गठन भएको छ। काठमाडौँ महानगरपालिकाले सम्झौता पहिला गरिरहेको थियो, त्यो सम्झौताको अभियानमा बालेनसँग पनि पहिला सम्झौता गर्यो, पछि थप्तली बस्तीमा बिना विकल्प नदिकन उहाँहरूले दोधार ल्याएर आए। हामीले हाम्रो चाहिँ त्यहाँ बस्तीका साथीहरू प्रतिकार गरे। त्यसमा पनि मैले मुद्दा खेप्नु पर्यो। त्यसले गर्दा अहिले मुद्दा पनि जितेका छन्। त्यसले गर्दा देशैभरि सुकुम्बासी बिना यी देशको नागरिक हो, बिना विकल्प उठाउनुहुन्न भन्ने हाम्रो संस्थाको मान्यता र संयुक्त मोर्चाको पनि धारणा त्यही हो। त्यसैले चाहिँ देशैभरि यो 70 लाख सुकुम्बासीहरू एकता भएर आफ्नो बासको अधिकार लिनुपर्छ, अधिकार दिलाउनुपर्छ भन्ने हाम्रो मोर्चा संस्थाको तर्फबाट यही धारणा राख्दै र देशैभरि एकता हौँ र कसैले कसैले सरकारहरूले उठाउन खोजेमा हाम्रो केन्द्रमा जानकारी दिनुहोस्। को कुरा गरिहाले तपाईँले बाबुराम भट्टराईले थप्तली बस्तीमा हामीले बाबुराम भट्टराईलाई ज्ञापन पत्र दिँदा दिँदा मेरै नेतृत्वमा गएर ज्ञापन पत्र दिएका थिए 2069 सालमा। त्यसरी चाहिँ दिँदा दिँदा उहाँहरूले होइन 15,000 दिने उठाउने भनेर उहाँहरूले भन्नुभयो। अहिलेको जमानामा 15,000मा केही पनि हुँदैन, त्यसरी उठाउनु हुँदैन भनेर भन्दा भन्दा उहाँहरूले चाहिँ अनि 15,000 दिने उठाउने भनेर पहिला उठाउन खोज्यो। हामीले प्रतिकार गरेर हामीले प्रधानमन्त्री लगायत 16 मन्त्रीलाई विपक्ष बनाएर हामीले मुद्दा हाल्यौँ। 5 दिन स्टे पाए, त्यसपछि 1 महिना पाए, 35 दिन भयो। त्यसपछि 8 वर्ष चाहिँ हामीले मुद्दा खेप्यौँ। अनि त्यसमध्येमा चाहिँ नागरिकहरूलाई बिना विकल्प नदिई नउठाउनु, नगर्न, नगराउनु भनेर चाहिँ आदेश पाए। त्यही अनुसारले हामीले थप्तलीको बस्ती यथापतै राख्यो। रह्यो कुरो त्यसपछि 2079 साल मङ्सिर 12 गते अनि महानगरपालिकाले हामीले बालेनसँग सम्झौता गरेका थियौँ। सम्झौता गरेर कार्यान्वयन गर्ने भनेर भन्दा भन्दा उहाँहरूले सम्झौता नमानिकन उठाउन आए। हामीले हुँदैन भन्दा भन्दा उहाँहरू आए। त्यसैमा हाम्रो साथीहरूले उहाँहरूले दोदर ल्याएर घर भत्काउन आउन खोज्यो। हामीले चाहिँ हाम्रै त्यहाँ बस्तीका साथीहरूलाई प्रतिकार गरे। त्यही क्रममा पनि म 28 दिन हिरासत बसेँ। त्यसमा पनि हामीले 2 वर्ष मुद्दा खेपेर जितेका छौँ। त्यही क्रममा चाहिँ यसरी भएको देशैभरि हामीले विभिन्न क्षेत्र हेरेका छौँ, जस्तै उदयपुर लगायत सुनसरी देशैभरि 77 जिल्लामा हामीले हेरिरहेका छौँ।
पानी बत्ती सुकुम्बासीमा चाहिँ कसरी के गर्नुहुन्थ्यो, कस्तो खालको थियो अलिकति बताइदिनु।
पहिला बत्ती दिँदैन थियो सुकुम्बासी क्षेत्रमा, हामीले विभिन्न पहल गरेर चाहिँ बत्ती लियौँ। हामीले बत्ती अहिले सबैमा राखेका छौँ। प्लस कुलमान घिसिङ आएपछि झन् दिएका थिएनन्, मिटर समेत निःशुल्क दिएर तपाईँको लट्टा लाइन त्यो समेत निःशुल्क दिएर गरिबले पनि बाल्नु पाउनुपर्छ भनेर कुलमान घिसिङ र जनार्दन शर्मा आएपछि हामीले निःशुल्क रूपमा चाहिँ लाइन वितरण गरेर कतिपय ठाउँमा मिटर समेत निःशुल्क दिएर कुलमान घिसिङ कार्यकारी महानिर्देशक भएपछि त्यसरी सुकुम्बासीहरूलाई पर्याप्त मात्रामा सबै क्षेत्रमा लाल बत्ती पाएका छौँ।
अंकुशी लगाएर के गरेर व्यवस्थापन पनि गर्ने अथवा पानीको विषयमा चाहिँ तपाईँको पाइपै काटेर पनि अब त्यो जोड्नु पर्ने भन्ने के कुराहरू पनि सुनेको थिएँ, यो चाहिँ के हो?
यो बत्तीको लाइनको चाहिँ कुरो गर्दा हामीले पहिला माग्न जाँदा दिएनन्, अनि त्यसपछि हामीले अङ्कुशी लाएर बाल्यौँ। अनि उहाँ विद्युत परियोजना आउँथ्यो, निकाल्थ्यो, त्यसपछि हामीलाई बाल्न दियो, हामी पैसा तिर्छौँ।
भनेर भन्दा भन्दा बल्ल बल्ल हामीले संस्था जिम्मेवारी बसेर सबैतिर चाहिँ पायौँ र बाल्यौँ। पहिला चाहिँ त्यस्तो थियो नै। अनि पानी पनि रह्यो त्यस्तो थियो। अनि पछिबाट विभिन्न ठाउँमा गएर थाप्नुपर्ने लिनुपर्ने थियो। अनि त्यसपछि पानीको पनि विभिन्न पहल गरेर हामीले पानी धारा जोड्यौँ। जोड्ने ठाउँमा रह्यो कुरो फेरि सही सरकारको पालो आएपछि, सिधै भन्दा ज्ञानेन्द्र सरकारको आएपछि, सही सरकार तपाईँको के अरे गृहमन्त्री आएपछि, त्यसपछि सुकुम्बासीलाई दिन नदिनु भनेपछि त्यसपछि रोकेपछि पानी धारा जोडेका छैनन्। त्यसैमा अहिले पनि हामी पहल गर्दैछौँ। अहिले विभिन्न सभासदबाट जस्तै यी शङ्खमूल भए डिप बोरिङ 3 करोड 19 लाखको राखेको छ, बङ्सीमा राखेको छ। पहिला सुकुम्बासी क्षेत्रमा चाहिँ तपाईँको ढल पिचहरू गर्दैन थिए, अहिले पिचहरू गर्ने हामीले सबैतिर हाम्रो संस्था मार्फत विभिन्न समन्वय गरेर मोर्चाबाट समन्वय गरेर हामीले सबैतिर चाहिँ अगाडि पहलहरू बढी गरिरहेका छौँ।
अहिले यो बसोबास तपाईँहरू सुकुम्बासीहरूलाई व्यवस्थापनको निम्ति जो यो तपाईँहरूको संरचना एउटा संस्था खडा छ र विगत लामो समयदेखि तपाईँहरूले काम गर्नु भएको छ, कुन कुन ठाउँमा कुन कुन जिल्लामा के के संरचना भयो बताउन सक्नुहुन्छ?
बताउँछौँ हामी। पहिला नेपाल बस्ती संरक्षण समाजबाट पहिला चाहिँ कुनै सङ्घ संस्था रहन्छ। हामीले अब धरानकै कुरो गऱ्यौँ भने त्यहाँ मनोज मेवाङले उठाएको रहेछ, चाहिँ त्यहाँ हामीले प्रतिकार गऱ्यौँ र पुनः फेरि तिनी बस्ती राखेर बस्तीको नाउँमै अमर बस्ती राखे। त्यसपछि तपाईँको भन्यो भने धेरै ठाउँमा छ, घाइला डुबामा सिड्युल उठाएर छ, पुनः हामीले त्यहाँ घाइला डुबामा हामीले पुनः सिड्युललाई प्रतिकार गरेर तिनै राख्यौँ, हामीले 5-5 कट्टा जग्गा दिएर राख्यौँ। अनि त्यसपछि उदयपुरमा सुन्दरपुर भन्ने ठाउँमा 5-5 चोटि वन विभागले उठाएर छ, यहाँ वन विभागलाई हामीले अनुरोध गरेर त्यहाँ पुनः राखेर अहिले चाहिँ सबै घरहरू बनाएर राम्रो चाहिँ त्यहाँ राखेका छौँ। विभिन्न सङ्घ संस्थाको समन्वय गरेर पनि हामीले अनुरोध गरेर किर्तिपुरमा पनि 44वटा घर बनाएका छौँ, चरो पनि किनेर विभिन्न सङ्घ संस्था लुम्बती भन्ने संस्था र बसोबास मालिकता विभिन्न बाहिरको सरस्वत ल्याएर त्यहाँ पनि बनाएका छौँ। अहिले भूकम्प गएको बेलामा पनि हाम्रो बसोबासकै तर्फबाट विभिन्न सहयोगमा आएर यो भङ्गाल काठमाडौँ जिल्लाको काठमाडौँ जिल्ला बुढा नीलकण्ठमा नगरपालिकाभित्र पर्छ, त्यहाँ पनि 13वटा बनाएका छौँ। त्यसपछि रह्यो खोला किनारमा परेको ठाउँलाई पनि हामीले यो कपनमा 12वटा बनाएका छौँ। सुनसरीमा चाहिँ निम्न आया भएकोलाई विभिन्न सङ्घ संस्था लुमन्ती प्लस बसोबास सबैको समन्वय गरेर विभिन्न सहयोगमा आएर हामीले 200वटा घर बनाएका छौँ। विभिन्न ठाउँमा ढल बत्तीहरू चर्पीहरू दिने काम, टोयलेट नभएको टोयलेटहरू त्यसरी चाहिँ हामीले व्यवस्था गर्दै गएका छौँ। र यो कुरो त्यसमा पनि हामीले फेरि सुकुम्बासीहरूमा पैसा थिएनन्, त्यसमा 54 सालमा हामी इन्डिया गएर सिकेर आएर 2 रुपियाँबाट सुरुवात गरेर अहिले चाहिँ सहकारीहरू पनि विभिन्न ठाउँमा खोलेर आफ्नो खुट्टामा उभिन सक्ने चाहिँ क्षमताहरू बनाएका छौँ।
कति घर धुरी चाहिँ अझै अव्यवस्थित छन् भन्ने कुरा केही तथ्याङ्क छ?
हामीले मोटामोटी 77 जिल्ला, पहिला 75 जिल्ला, 77 जिल्लामा हामी घुम्यौँ पुग्यौँ। 70 लाख जनसङ्ख्या छन्, 30 लाख मतदाताहरू छन् होइन। 10 लाख चाहिँ जति चाहिँ घरबारहरू घरहरू बनाएर बसिरहेका छन्, तपाईँको घरहरू छन् होइन। त्यसको अधिकार विहीन छ, अधिकार पाएको छैन। घर छ बनाएको छ, 3 तला 4 तला बनाएको छ, त्यसको लाल पूर्जा छैन। त्यसैले हाम्रो अनुरोध के हो भने सरकारलाई कि त सबैतिर लाल पूर्जा खारिज गरेर सुकुम्बासी पनि चाहिँदैन, नभई सुकुम्बासीलाई त्यत्रो घर बनाएर बसेको छ, त्यो भत्कायो भने झन् सुकुम्बासी नभए पनि महासुकुम्बासी हुन्छ। तपाईँ खाइ नखाइ घर बनाएका छन् बिचरा, आफ्नो मेहनत तपाईँ पुस्तौँ पुस्तौँ गएको छ होइन। त्यस कारण चाहिँ त्यो अनुसार यी धुमाखेल धाउखेल भने यो नेवार समुदाय बस्तीहरू पुर्ख्यौली सम्पत्ति छ बिचरा, दर्ता नगरेर बसिरहेको छ होइन। पहिला दर्ता गरेर पहिला चाहिँ तराई क्षेत्रमा चौधरीहरू सोझा छन् बिचरा, थारूहरू, तिनीहरूको चाहिँ लाल पूर्जा छैन अहिलेसम्म पनि, टाठोबाट लिएका छन्, कतिपय टाठोबाट गएर लिएका छन्। त्यसले गर्दा हामीले चाहिँ विनम्र अनुरोध, सरकार जुन जुन सरकार आए पनि, जुन जुन पार्टी आए पनि सरकारलाई हामीले पटक पटक अनुरोध गरेका छौँ। पटक पटक आयोग गठन गरे पनि तपाईँको गरेका छैन। खालि अहिले चाहिँ तपाईँको खालि कार्यकर्ता भर्ती मात्र गरेका छन्, काम गरेका छैनन्। त्यसले गर्दा सरकार पनि खालि चेन्ज गरेर सरकारमा सत्तामा बसेका मात्रै छन्, काम गरेका छैनन्। त्यसैले हाम्रो अनुरोध छ सरकार जुन जुन सरकार आए पनि, जुन जुन पार्टीको आए पनि गरिबलाई बिना विकल्प नदिकन जो जुन ठाउँमा हुन्छ त्यो ठाउँमा दिनु पर्यो, जुन ठाउँमा हुँदैन वैकल्पिक दिएर व्यवस्थापन गर्नुपर्छ। यही देशको नागरिक हो। भुटानी शरणार्थीले त घाँस बास गरेर अमेरिका पठायो होइन, त्यसै कारण चाहिँ कि त अमेरिकै पठाउनु पर्यो होइन। त्यसै कारण चाहिँ नभई यही देशको नागरिकलाई यी नै व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो